भन्नु सर।
सवारीको हामीलाई मतलब भएन, हेर्नुहोस् हामी
सवारी हुँदैछ त हाम्रो चाहिँ के त हो त यो?
कम छैन, हेर्नुहोस् है, कि सबैलाई रोक्नु नत्र सबैलाई छोड्नु, सबैलाई रोक्नु, सबैलाई रोक्नु।
भाडाको गाडी किन? हामी चाहिँ के हो र? हामी आतङ्कवादी हो र भाडाको गाडीमा चढ्ने? राष्ट्रपति मात्र चढ्न पाउने, हिँड्न पाउने हो र यो बाटोमा? कि रातो नम्बर हुने पो मात्र हिँड्न पाउने हो?
रेकर्ड गर्नु।
हामी गाडी नहुनेहरू चाहिँ यो कालो नम्बरमा चाहिँ चढ्नै नपाउने हो? के कालो नम्बरमा चढ्ने सार्वजनिक यात्रुहरू चाहिँ के आतङ्कवादी हुन्? रोक्छौ भने रातो नम्बर प्लेटलाई पनि रोक्नु न।
सबैलाई रोक्नु।
राष्ट्रपति मात्र दौडिन मिल्ने
होइन, त्यस्तो
होइन। हामी तपाईँ कसको लागि गर्ने? हामी जनताले विरोध गरिरहेछौँ।
त्यसरी हुँदैन। अफिस टाइममा हामी अफिस पुग्न पाउन हाम्रो अधिकार।
हामीलाई चाहिँ समयमा ठाउँमा पुग्नु पर्दैन।
पाउनुपर्छ।
आज गणतन्त्र दिवस भए पनि, प्रजातन्त्र दिवस भए पनि रातो नम्बर प्लेटमा हिँड्ने जो कोहीलाई पनि निर्बाध रूपमा हिँड्न यो सडकमा छुट दिएको छ। तर एउटा साधारण जनता जो 15 रुपियाँ 20 रुपियाँ भाडा तिरेर दैनिक आफ्नो सवारी नभएका सार्वजनिक भाडाका सवारी साधनमा अफिस जान्छन् अथवा हस्पिटल जान्छन्, कुनै पनि आफ्नो गन्तव्य स्थानमा जान्छन् भने तिनलाई आज एउटा आतङ्कवादीको जस्तो तरिकाले बिच बाटोमा रोकिएको छ। तिनीहरू हिँड्ने गाडीलाई यसरी रोकिएको छ। रातो नम्बर प्लेटका गाडीहरू चाहिँ निर्बाध रूपमा हिँड्न पाउने, तर सार्वजनिक भाडामा चढ्ने हामी कोही पनि चाहिँ हिँड्न नपाउने यो अति भएको छ। के यो बाटो राष्ट्रपतिका लागि मात्र हो? के यो बाटो सार्वजनिक गाडीको लागि होइन? के यो बाटोमा हिँड्ने आम सर्वसाधारण मानिस चाहिँ के आतङ्कवादी हुन्? दोस्रो दर्जाका नागरिक हुन्? रातो नम्बर प्लेटमा चाहिँ निर्बाध रूपमा जोसुकै जनता पनि हिँड्न पाउने, तर कालो नम्बर प्लेटमा सार्वजनिक भाडाका सवारी साधनमा कोही पनि हिँड्न नपाउने।
हिँड्नै नपाउने।
राष्ट्रपति सवारीमा निस्किनुभन्दा कति घन्टा अगाडि नै सडक खाली गर्नु पर्यो यो देशमा?
घन्टौँ जाममा बस्नुपर्छ यार, 10 मिनटको बाटोमा 1.5 घन्टाभन्दा बढी लाग्छ।
2 मिनटको बाटो छोड्दा के हुन्छ? के जान्छ के यिनीहरूको? पटिसक्थ्यो नि अहिले, यस्तो ल्याङल्याङ नगरेर
होइन,
हामी त काम गरेर खानुपर्ने मान्छे हो नि त।
हामी आधी घन्टासम्ममा त आफ्नो गन्तव्यमा पुगिसक्ने थियौँ, तर पनि आधी घन्टा अगाडि नै यहाँनिर गाडीहरू रोकिएको छ। थाहा छैन सवारी चाहिँ कति बेर हुन्छ।
हामी त्यो भनेको हो।
कि गाडी बाटो पुरै खाली गर्नु, रातो नम्बर प्लेटलाई पनि हिँड्न नदिनु, होइन भने हामी आम नेपाली जो 15 रुपियाँ 20 रुपियाँ तिरेर सर्वसाधारण मान्छेहरू चढ्छौँ त्यसलाई चाहिँ रोक्न पाएन।
यहाँ बोल्न सकिरहेछ, यताबाट जे गर्दा नि हुने, यो हुँदैन।
रोक्ने भए सबै गाडी नम्बर रोके हुन्छ।
यसरी हुँदैन।
कि रातो नम्बर प्लेट पनि रोक्नुहोस्, रातो नम्बर प्लेट पनि रोक्नुहोस्, होइन भनेदेखि हामी सार्वजनिक सवारी साधनमा चढ्ने जो कोहीलाई पनि रोकेर पाइँदैन।
यो मोटरसाइकल जान्न नदियो, प्राइभेट किन जानु? के पनि जान्न नदियो क्या? प्राइभेट गाडी है, मोटरसाइकल के पनि जान्न नदियो कि? केही पनि जान्न नदियो हामीलाई पनि।
धनी धनीलाई मात्र रातो नम्बरको गाडीमा गुड्न पाउने, लुट्न पाए लुट, सरकार लुट्न पाए लुट भन्ने बेला आइसकेको छ। रातो नम्बर प्लेटका गाडीहरू मजाले हिँड्न पाउँछन्, तिनीहरूबाट सरकारलाई कुनै डर छैन। सायद राष्ट्रपतिज्यू हिँड्ने सवारी बाटोमा कालो नम्बर प्लेटै हिँड्न पाइँदैन होला।
अब राम्रो गाडीको सवारीको नियम लाग्दैन रहेछ। लोकल गाडीलाई 15 रुपियाँ भाडा तिरेर हिँड्ने जनतालाई मात्र लाग्दो रहेछ यो देशमा नियम कानुन, होइन? जाने किन नजाने?